हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 28 गते, तदनुसार 2017 जुलाई 12 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। तत्काललाई संविधान संशोधन प्रस्ताव थाँती राखेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा लागि परेका छन्। असारभित्रै संशोधन प्रस्ताव पारित गराउने सरकारले तयारी गरिरहेको उनले बताएका छन्। तर संशोधन प्रस्तावमा एमाले, राप्रपा लगायतका दलहरू सकारात्मक नभएपछि तत्काललाई संशोधन प्रस्ताव थाँती राखेर मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ दल काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच आन्तरिक सहमति भइरहेको छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर बुढी गण्डकी आयोजना सम्बन्धी ज्ञापन पत्र बुझाएका छन्। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा देउवालाई भेटेर भट्टराईले गोर्खामा निर्माणाधीन बुढी गण्डकी आयोजना सम्बन्धी ज्ञापन पत्र बुझाएका हुन्। भने पहिला 40 बुँदे ज्ञापन पत्र बुझाएको थिए, अहिले 13 बुँदे लिएर आएको छु। बुढी गण्डकी आयोजनासँग सम्बन्धित विभिन्न विषय समेटिएको 13 बुँदे ज्ञापन पत्र हस्तान्तरण गरेका थिए। पार्टीका अध्यक्ष कमल थापाले एकल निर्णय गरेको भन्दै त्यस विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा शीर्ष नेताहरूले गोप्य रणनीति तयार पारेका छन्। उनीहरूले गोप्य भेला गर्दै पार्टी अध्यक्ष कमल थापालाई संसदीय दलको नेताबाट हटाउने सम्मको तयारीमा लागेका छन्। गत जेठ दोस्रो साताबाटै मोर्चाबन्दीमा उत्रेका सो पार्टीका 10 जना सांसदहरूलाई पछिल्लो समय समर्थन बढ्दै गएको बताइएको छ। पछिल्लो समय सांसद संख्या 15 पुग्नुका साथै पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणा, दीपक बोहरा लगायतका नेताहरूले साथ दिएका छन्। नेपाल प्रहरीमा जागिर खानका लागि आएका 3 जना नक्कली परीक्षार्थीलाई विराटनगरबाट प्रहरीले नियन्त्रणमा लिएको छ। नक्कली परीक्षार्थीको सहयोग लिएर प्रहरीमा भर्ना हुने प्रयास गर्दै गर्दा सुनसरीको धरान उपमहानगरपालिका 20 का 21 वर्षीय आरबी राई, 19 वर्षीय अक्षय कुमार राई र 27 वर्षीय आनन्द राईलाई प्रहरीले आज पक्राउ गरेको हो। रुससँगको संवादबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका जेठा छोराले इमेल श्रृङ्खला सार्वजनिक गरेका छन्। राष्ट्रपति ट्रम्पले छोराले गरेको उक्त काम पारदर्शी भएको बताएका छन्। इमेलमा उनले गत वर्षको राष्ट्रपतीय चुनावमा रुसले सहयोग गरेको कुरालाई स्वागत गरेका छन्। दर्शकवृन्द, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा विविध जानकारीमूलक समाचार लिएर उपस्थित हुने बाचाका साथ आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षा गर्दै हामी पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।